टिप्पणी गर्ने बाहेक अरू जे जति टिप्पणी भएका छन् ती सबै वाहियात कुराहरू हुन् क्या। कुनै आग्रह पूर्वाग्रहबाट त्यस्ता किसिमका टिप्पणीले टिप्पणीकर्ताकै कद होच्याउँछ क्या। राजवंशका अहिलेको भनौँ न विस्थापित राजाका नाति स्तरका नाति खलकका मान्छे हुन्। अब उनी पढ्दैछन्, देश बुझ्दैछन्, त्यो आउने क्रममा देशका विभिन्न भागमा जाने, जनतासँग घुलमिल गर्ने, देशको साधन स्रोतहरू, विकास निर्माणका सम्भावनाहरू, जनताका समस्याहरू बुझ्ने कुरालाई त कसैले पनि त्यसरी चित्रित गर्नु उचित छैन। होइन, त्यस्तो ढङ्गको अशोभनीय टिप्पणीको ले त्यो टिप्पणीकर्ताकै हैसियतलाई घटाउने कुरा गर्छ क्या।
अब उहाँले त हजुर
उनीहरूले आफ्नै उनको चिन्तन कति दरिद्र छ अनि उनीहरू कस्ता हैसियतका मान्छे हुन्, कस्ता सोचका मान्छे हुन् भन्ने पुग्छ। उनी अलिक चाँडो चाँडो मुद्दा चलाउँदै पहिले नै रिहाई गर्नु पर्थ्यो। अहिले जुन ढङ्गले एक खाले केसमा 25 लाख, अर्को खाले केसमा 3 लाख गरेर 25 + 3 गरेर 28 लाखको धेरोटीमा रिहा भएका छन्।
3 लाख हो।
यो हुनु स्वाभाविक हो, तर मुद्दाको प्रोसेस धेरै लम्ब्याएर मान्छेले दुःख पाए।
नेकपा माले महासचिव सिपी मैनालीज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
बहुत धन्यवाद।
आराम हुन्छ सर।
ठिकै छ।
अब अहिले यो जुन जुम्लामा नवयुवराज हृदयेन्द्रले एउटा भ्लग बनाउनु भएको थियो, त्यो भ्लगको चर्चा देश विदेश सबैतिर भइरहेको छ र विशेष गरी नेपालमा त्यो भ्लगलाई लिएर चाहिँ विभिन्न खालको टिक्का टिप्पणीहरू भइरहेको स्थिति देखिएको छ। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
अब एकजना राजपरिवारको एकजना नवयुवाले अहिलेको यो आइटीको युगमा होइन, सामाजिक सञ्जालको लोकप्रियताको युगमा जुम्ला जस्तो ठाउँ जो खसहरूको राज्य र नेपाली भाषाको केन्द्र उद्गम स्थल होइन, त्यस्तो ठाउँमा गएर त्यहाँको प्राकृतिक दृश्यावली खिच्ने, त्यहाँको जनसाधारणसँग कुराकानी गर्ने, त्यहाँका प्राकृतिक स्रोत साधनको विषयमा चर्चा गर्ने, त्यसको सम्भावनाको बारेमा चर्चा गर्ने कुरालाई लिएर राम्रो टिप्पणी गर्ने बाहेक अरू जे जति टिप्पणी भएका छन् ती सबै वाहियात कुराहरू हुन् क्या।
नेपाली भाषाको उद्गम स्थल।
कुनै आग्रह पूर्वाग्रहबाट त्यस्ता किसिमका टिप्पणीले टिप्पणीकर्ताकै कद होच्याउँछ क्या तिनीहरू।
अब जस्तो नेकपा माओवादीका एकजना सांसदले जुन टिप्पणी गर्नुभयो नि संसद भवनमा, अब तपाईँले पनि सुन्नुभयो होला होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यस्तो ढङ्गको अशोभनीय टिप्पणीको ले त्यो टिप्पणीकर्ताकै हैसियतलाई घटाउने कुरा गर्छ क्या।
अब उहाँले त हजुर
उनीहरूले आफ्नै उनको चिन्तन कति दरिद्र छ अनि उनीहरू कस्ता हैसियतका मान्छे हुन्, कस्ता सोचका मान्छे हुन् भन्ने पुग्छ। उनी भनौँ न राजवंशका अहिलेको भनौँ न विस्थापित राजाका नाति स्तरका नाति खलकका मान्छे हुन्। अब उनी पढ्दैछन्, देश बुझ्दैछन्, त्यो आउने क्रममा देशका विभिन्न भागमा जाने, जनतासँग घुलमिल गर्ने, देशको साधन स्रोतहरू, विकास निर्माणका सम्भावनाहरू, जनताका समस्याहरू बुझ्ने कुरालाई त कसैले पनि त्यसरी चित्रित गर्नु उचित छैन होइन।
हजुर
अब भनौँ न उनले कस्तो राजनीति अगाडि सार्छन्, अब त्यो राजनीतिलाई लिएर टिका टिप्पणी गर्ने बेग्लै विषय हो, तर त्यसलाई उनको कामसँग जोडेर यसरी भनौँ न बदनाम गर्ने, होच्याउने, अपमानित गर्ने कुरा गर्नुले ती कर्ताहरूकै भनौँ निम्न स्तरको सांस्कृतिक, निम्न सांस्कृतिक स्तरलाई त्यसले बुझाउँछ क्या।
हजुर हजुर
उनीहरू चाहिँ त्यस्तो साँघुरो सङ्कीर्ण सोचबाट ग्रसित मान्छेहरू हुन्।
जुम्लालाई कसैले चिनाइराख्नु पर्दैन, उनका पिता पुर्खाले जुम्लालाई कङ्गाल बनाए होइन, अहिले आएर उहाँले त भोटे कुकुरको सङ्ख्या पनि दिनुभयो है। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि मैले अघि नै भने यो एकदम निम्न स्तरको अभिव्यक्ति हुन्। अब कसैले प्रधानमन्त्री जस्तो मान्छेले देशमा एउटा दरबार हत्याकाण्डपछि राजा बनेका र विधिवत ढङ्गले धार्मिक क्रियाकलापदेखि लिएर राजकीय क्रियाकलापहरूलाई समेट्दै बनेको राजालाई पनि ऊ राजा होइन कुशको राजा हो भन्ने प्रचार गर्छन्।
हो
भनेपछि यस्तो मुलुकका जनसाधारणले के सिक्छन् जब प्रधानमन्त्री जस्तो उच्च ओहदाको मान्छेले नि विरोधीको पनि कदर गर्न सक्दैन जसले, होइन?
अब त्यस्तो मुलुकका जनसाधारणले के सिक्दा हुन्, अब विरोधी राजनीतिकले के सिक्दा हुन्, सबै अनुमान गर्न सकिन्छ। यो चाहिँ के भने जस्तो अगुवा छ त्यसकै दुष्प्रभाव पछुवामा पनि परेको हो र त्यस्ता किसिमका तुच्छ निम्न स्तरका टिका टिप्पणीहरू भएका हुन्।
हजुर, जुम्लालाई कङ्गाल हृदयेन्द्रको पिता पुर्खाले बनाएको हो त?
अनि यसो हो भने एउटा कुरा के भने अब विगत कालमा हैन, अब त्यसबेला समाज नै पछौटे थियो हैन, त्यसबेला उद्योग धन्दा कल कारखानाहरू जो एकीकरणको समयमा हुने अवस्थामा पनि थिएनन्। विश्व ब्रिटिस साम्राज्यवादसँग 1872 सम्वतमा जुन सुगौलीको सन्धि भयो, त्यस सन्धिले त नेपालमै यहीँ बिस्तारै विकसित भइरहेका घरेलु कुटीर उद्योगहरू, घरेलु उद्योगहरू, खानी खनिजहरू, यहीँ हाम्रो भनौँ न विभिन्न कपडा उद्योगहरू जस्ता यहाँ यहीँबाट बढिरहेका घरेलु उद्योग उद्यमहरू र कृषि र खनिज व्यवसायहरूलाई हतोत्साहित गरिदियो त्यसले। विदेश खास गरी ब्रिटिसका भनौँ न तयारसुदा मालहरू नेपालमा आएकोले ती कुराहरू सबै निरुत्साहित भए र हाम्रो मुलुकको हाम्रै समाजको गर्वबाट जुन पुँजीको विकास, हाम्रो घरेलु पुँजीवादको विकास, एउटा राष्ट्रिय पुँजीवादको विकास हुँदै थियो, त्यो राष्ट्रिय पुँजीवादको विकासमा उनीहरूले बिर्को लगायो त्यो विदेशी साम्राज्यवादको कारणले। कर्णाली जस्तो विकट होइन, धेरै नेपाल काठमाडौँदेखि टाढा, त्यस बेला दक्षिणको भाग जङ्गलात मुलुक भएको ठाउँ र पहाड पनि विकट पहाडको ठाउँमा जे जति समय अनुसार पनि हुनु पर्थ्यो त्यो हुन सकेन होइन। र त्यस्तो किसिमको परिपाटीलाई दोस्रो विश्वयुद्धपछि नेपालका जागृत मान्छेहरूले लड्दै 2007 सालको एउटा आन्दोलनमा भारतको सहयोगमा भएको आन्दोलनले नेपालबाट राणाशाहीलाई हटायो र एउटा कमजोर किसिमको बहुदलीय परिपाटी ल्यायो, जुन परिपाटी पनि भारतको निषेधको राजनीति र रणनीतिले गर्दा 2017 सालमा त्यो पनि त्यसको विरोधमा तत्कालीन राजा महेन्द्रले अर्को व्यवस्था ल्याउनु पर्यो। किनभने उनीहरूले जुन ढङ्गले नेपालमा विधानसभाको चुनावको एउटा झ्याउलो लगाएर विधानसभाको चुनावको पक्षमा दललाई ल्याउने, त्यसको विपक्षमा, किनभने त्यसले राजालाई हटाउने त्यसको उद्देश्य थियो, विपक्षमा राजा हुन्छन् र दललाई एकापट्टि पारेर राजालाई एक्ल्याएर राजा हटाउने अनि नेपाललाई कश्मीरलाई जस्तो, हैदराबादलाई जस्तो अथवा पछि गएर 1975मा सिक्किमलाई जस्तो भारतको मिलाउने अथवा भारतको मातहत प्रोटेक्टरेट संरक्षित राज्य बनाउने डिजाइनले काम गर्ने ढङ्गका कुराहरू भएकोले त्यसको विरोधमा 17 सालको राजाको कदम भयो। त्यसका एउटा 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 भनौँ एउटा निर्दलीय निरङ्कुश पक्ष रह्यो जसको विरोधमा लड्नु पर्यो जनताले। अब 104 वर्षसम्म देशको जसलाई अहिले यी अब त्यो हृदयेन्द्रको ब्लगलाई विरोध गर्नेहरूले शाह वंशले यस्तो गरे भन्छन् भने के बुझ्नु जरुरी छ भने 1903देखि लिएर 2007 सालसम्म त शाहवंशीय राजाहरू त खोपीका देउता जस्ता थिए, उनीहरूलाई खोपीमा थुनेर राखेको थियो, खटाएको मानो खानु पर्थ्यो,
हजुर हजुर
दिएको चिज पढ्नु पर्थ्यो, गर भनेको कुरामा सही गर्नु पर्थ्यो। त्यस्तो एउटा बन्दी स्थितिमा रहेका थिए र उनीहरूले राजाको नामबाट शासन गर्थे राणाजीहरूले।
हजुर।
उनीहरूले आफै राजा हुँ भनेर
अघि हजुरले भनेको जस्तो कुशको देउता सरह।
त्यस्तै किसिमले उनीहरूले राखे र तर राजा राणाजीहरूले उनीहरू त नेपालको एकीकरणमा जुन भूमिका शाह वंशको थियो त्यस्तो नभएकोले गर्दा राणाजीहरू त्यसमा कायल थिए कि हामी नै श्री पाँच राजा महाराजा भयौँ भने हामीलाई जनताले मान्दैन भनेर उनीहरूले इज्जत गरे जस्तो गरेर राजालाई खोपीमा राख्थे होइन, मान सम्मान गर्थे। अब उनीहरूले चाहेको भए कतिपय बेला राजालाई हटाएर आफू पनि आफै नै श्री पाँच पनि हुन सक्थे, तर उनीहरू डराउँथे त्यसो गर्न, किनभने जनताले अस्वीकार गर्ला भनेर। त यस्तो बेलामा यो राणाको 104 वर्षको शासनको बेलामा जुम्ला कर्णाली त टाढाको कुरा, यहीँ वरिपरिको यहीँ काठमाडौँ र वरिपरिका गाउँठाउँको त विकास भएको थिएन।
त्यसकारण त्यो विकास नभएको कुराको दोष चाहिँ शाहवंशीय राजाहरूलाई लगाउनु त्यो चाहिँ पूर्वाग्रहपूर्ण एउटा अन्धो दृष्टिकोण हो, होइन। अब 7 सालपछि पनि, अब 7 सालको परिवर्तनपछि पनि 17 सालसम्म अब नेपालको राजनीति विदेशीहरूको पकडमा थियो, होइन। उनीहरू खास गरिकन 7 सालको परिवर्तनमा सहयोग गरे भन्ने दक्षिणको छिमेकीले नेपाललाई आफ्नो मुठीमा राख्न चाहन्थ्यो। अहिले पनि उनीहरू त्यसरी राख्न चाहन्छन्, आफ्नो सिमाना हिमालयसम्म हो भन्ने उनीहरूको दाबी थियो र यो नेपाल चाहिँ उनीहरूकै क्षेत्र हो र उनीहरूले जे भनौँ त्यो नेपालले मान्नुपर्छ भन्ने उनीहरूले मान्यता बोक्थे, होइन। अब त्यस्तो स्थितिमा 7 देखि 17 सालसम्म अब भारतले त्यो विधानसभाको चुनाव गराएर राज संस्थालाई हटाउने र नेपाललाई सिक्किम या भुटान जस्तो भनौँ परनिर्भर राष्ट्र बनाउन कोसिस गरिरहेको अवस्थामा अब ती कुरालाई प्रतिवाद गर्नुको साथसाथै देशको विकास पनि गर्नु थियो। त्यस्तो स्थितिमा थोरै साधन स्रोत भएको र डरमर्दो होइन अब छिमेकीको परिवेश भएकोले त्यहाँ त्यस बेला पनि धेरै विकास निर्माणको कामहरू हुन सकेनन्। 17 साल पुस 1 गतेपछि राजाले कदम चालेर एउटा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था ल्याएपछि एउटा त जनताकोले हाम्रो अधिकार खोसो भन्ने कुराको पनि सम्बोधन गर्नु पर्यो एकापट्टि भने, अब अर्कोपट्टि विकास निर्माणमा उनले सक्दो काम गरेको देखिन्छ। 17 सालदेखि लिएर गएर 28 सालमा राजा महेन्द्रको चितवनको त्यहाँको दियालो बङ्गालामा रहस्यमय ढङ्गले राजा महेन्द्रको निधन भयो, मृत्यु भयो, होइन। कैयौँले त्यसमा विदेशीको हात, षड्यन्त्रको हात छ पनि भन्छन्, होइन। सबै कुरा बुझ्दा त्यस्तो होइन भन्न पनि सकिन्न। त्यसरी 10-11 वर्षको शासनकालमा राजा महेन्द्रले यद्यपि जनताले हाम्रो मुख थुन्यो राजाले भनेर आलोचना गर्ने कुरा छ, त्यसमा हामी पनि त्यो कुराको त्यस्तो नगर्नु पर्थ्यो भन्ने हाम्रो पनि विरोध रहेकै हो। तर पनि त्यस बेला उनले सामाजिक सुधारका कुराहरू, विदेशीहरूको हस्तक्षेपका कुरालाई हटाउने कामहरू, होइन, र पूर्व पश्चिम राजमार्ग बनाउने, उद्योग धन्दा कल कारखानाहरू खोल्ने र देशलाई चाहिँ स्वतन्त्र बनाउँदै धेरै बाह्य मुलुकसँग पनि सम्बन्ध बढाएर विश्वमा यसको स्वतन्त्र व्यक्तित्वलाई स्थापित गर्ने काम गरे। अब त्यस बेला जति काम भयो त्यसमा अझ जनताको पनि साथ समर्थन लिन सकेको भए बढी पनि गर्न सकिन्थ्यो होला। अब त्यो भयो। 46 सालको परिवर्तनपछि त अब दलहरूले नै शासन चलाउँदैछन् नि त। 46 सालपछि 46 सालको आन्दोलनले राजालाई संवैधानिक बनायो, राजाको कुनै कार्यकारी अधिकार थिएन 46 सालपछि। अब राजाले सरकारले गरेका कामहरूलाई अनुमोदन गर्ने, सरकारका डकुमेन्टहरू पढ्ने र देशको राष्ट्र प्रमुखको हैसियतले केही गर्नुपर्ने, केही संविधानले दिएका निश्चित दायित्वहरू सम्पादन गर्ने बाहेक राजकाज चलाउने काममा राजाको कुनै त्यस्तो स्पष्ट भूमिका 2046 सालदेखि नै छैन। अब त्यस बेला त्यसदेखि यता जति विकास भयो त्यो पनि त्यस परिवर्तनपछि भएका हुन् र जति विकास भएन त्यसको पनि जिम्मेदार दलहरूकै हो, होइन। त्यसकारण तर यस बिचमा भनौँ प्राकृतिक नियमअनुसार केही विकास निर्माण हुँदै नभएका पनि होइनन्, तर त्यो क्षेत्रमा पर्याप्त ध्यान पुर्याउँदै त्यहाँ जति विकास गर्न सकिन्छ त्यो हुन सकेको छैन। किनभने दलहरू आफैले नै विदेशीहरूको नियन्त्रणलाई स्वीकार गरे, विदेशीहरूको नीतिलाई उनीहरूले स्वीकार गरे, उनीहरूले भनेको कुरा मान्नपट्टि लागे र उनीहरूको कुरा मानेर आफ्नो देशको जनताको विकास निर्माणमा जति जोतिएर लाग्नुपर्ने थियो त्यो लाग्न सकेनन्। त्यसले गर्दा पश्चिम नेपाल मात्रै होइन, कर्णालीको जुम्ला मात्रै होइन, देशका अन्य कुना कम्जरा मात्रै होइन, खुदै मधेस पनि तराई पनि कसरी पेलिएको रहेछ भन्ने त थाहा भएन र। अहिले 1-1.5 महिना पानी नपर्दा कस्तो हाहाकार मच्चियो, होइन। अब त्यहाँको प्रदेश सरकारले सुखाग्रस्त क्षेत्र घोषणा गर्नु पर्यो, सङ्कटकाल केन्द्र सरकारले पनि घोषणा गर्नु पर्यो। मान्छेले रोपाइँ गर्ने त टाढाको कुरा, खाने पानी पनि नभएर होइन 500 डिप बोरिङ गाड्ने जस्ता कुरा गर्नु पर्यो। जुन 500 डिप बोरिङ गाडेर त्यहाँको समस्या तत्काल केही अलिक 20 को 19 भए पनि त्यसले त झन् तराईलाई मरुभूमि नै बनाउने कुरा हो। अहिले त के भने चुरे पहाड चाहिँ मा जम्मा भएको जङ्गल, त्यहाँ जम्मा हुने पानी, त्यहाँका तालतलैया पोखरीले तराईको भित्र भूमिगत पानीलाई भरण गर्थे होइन, सिन्चित गर्थे र पहिले पहिले तराईको माटो खोस्रिने बित्तिकै पानी पाइन्थ्यो। जति ट्युबवेल गाड्न थाल्यो, भूमिगत पानी प्रयोग गर्न सुरु भयो, त्यति त्यति चाहिँ पानीको सतह तल जाँदै गयो। अहिले त त्यहाँ 100-150 फिट खन्दा पनि पानी पाइँदैन। अब त्यहाँ हजारौँ फिट खनेर मात्रै मिसिनले पानी तान्नुपर्ने एउटा स्थिति छ होइन। त्यस्तो हिसाबले दलहरूकै शासन आउँदा त्यसरी हराभरा रहेको तराई मरुभूमि हुने ठाउँमा आएको छ। यो त दलहरूकै शासन आएपछि भएको कुरा नै हो।
हजुर,
अनि चुरे मासियो, त्यहाँका तालतलैया मासिए, त्यहाँका जङ्गल मासिए होइन। अहिले त्यहाँ पहिले चुरेमा चाहिँ भनौँ न चुरे पुरै पहाड क्षेत्र र मधेस क्षेत्रको चुरे भागमा त्यस बेला भनौँ 15% मान्छे बस्थे, 85% जङ्गल थियो। अहिले 55% मान्छे बस्छन् तराईको त्यो चुरे क्षेत्रमा, 45% मात्रै जङ्गल छ। त्यही पनि जङ्गल बुट्यानहरू फाँडेर, पानीका स्रोतहरू मासेर, अनि अब भनौँ न नदीका ढुङ्गा गिटी बालुवाहरू जथाभावी खोतल खताल गरेर खनेर र परेको पानी चाहिँ त्यहाँ जम्ने ठाउँै छैन। पानी ठुलो पानी पऱ्यो भने ह्वात्तै बाढी आउँछ, बाढी बन्छ, मान्छेलाई डुबाउँछ, पानी बगेर जान्छ, पानी भुइँमुनि जाँदैन। त्यसले गर्दा तराई यही ढङ्गले जाने हो। र तराईमा सतही सिँचाइ भनौँ न, नदीहरूबाट गरिने सिँचाइ, यो बोरिङ गरेर भूमिगत पानीले सिँचाइ गर्ने कुरा होइन, भूमिगत सिँचाइ होइन, सतहको सिँचाइ, नदीबाट सिँचाइ गर्ने कामलाई 90-95% जबसम्म बढाइँदैन, भूमिगत पानी तान्ने कुरालाई सकेसम्म धेरै जबसम्म घटाइँदैन, जबसम्म चुरेको वन रक्षा गरिँदैन, चुरेको बस्ती उठाइँदैन र चुरेमा जुन ढङ्गले त्यहाँको भनौँ न पानीका स्रोतहरू मासिएका छन् त्यसलाई रोकिँदैन र जुन ढङ्गले चाहिँ चुरेको विनाश भइरहेको छ त्यसलाई रोकिँदैन र विभिन्न ढङ्गले अब अहिले पूर्व पश्चिम राजमार्ग बनाउने नाउँमा होइन, मदन भण्डारी राजमार्ग बनाउने नाउँमा पनि कतिपय ठाउँमा चुरेको विनाश भइरहेको छ। सुदूरपश्चिममा त्यहाँ जङ्गलभित्र गोदावरी भन्ने ठाउँमा त्यहाँ नयाँ राजधानी बनाउने प्रयत्न भइरहेको छ। त्यो यस प्रकारले भन्ने हो भने चुरे क्षेत्रलाई मास्ने कुराले पुरै तराईलाई मरुभूमि बनाउँछ। यो त के भने आधुनिक कालमा 46 सालदेखि यता दलहरूकै नेतृत्वको शासनमा भएको कुरा नै हो। त्यसकारण यी दलका मान्छेहरूले अब त्यो ब्लक बनाउन जाने हृदयेन्द्रलाई देखाएर तिम्रा पिता पुर्खाहरूले कर्णालीलाई चाहिँ रुखो बनाए, यसलाई गरिब बनाए, रुखो बनाए, यिनीहरूलाई लुटे भने यो भन्ने कुरा चाहिँ भन्न तिनीहरूले लाज मान्नुपर्ने हो।
कर्णालीलाई चाहिँ कङ्गाल बनाए। हजुर
कर्णालीको यो अवस्था भन्ने त्यस्तो निरङ्कुश अवस्थामा पनि केही थोर बहुत काम भए पनि पर्याप्त काम भएकै थिएनन्, त्यो कुरो म पनि मान्छु। त 46 सालपछि कति भएको छ र अहिले नै पनि कति गरिएको छ त? र चुरेको त्यसको कर्णालीको मात्रै नगर्नुहोस्, तराई जस्तो सहज ठाउँ होइन, जङ्गलले भरिएको पानी, म पनि सबभन्दा पहिले म आठराई चोकपुरबाट म मेरो पिताजीसँग 2017 सालमा म तराई झापाको दुवागढीमा बस्नुहुन्थ्यो हाम्रो बुवाहरू, खेतीपाती गरेर म त्यहाँ आएको। त्यहाँ त्यो ठाउँमा हामी गएर खेतमा खन्दाखेरि यसो 2-3 हात खन्ने बित्तिकै पानी भेटिन्थ्यो। अब अहिले त 100 फिट खन्दा पनि 200 फिट खन्दा पनि पानी भेटिँदैन, सबै मरुभूमि जस्तो भएको छ। अब डिप वेलले ट्युबवेलले जम्मै पानी दनादन तान्ने हो भने झन् भूमिगत पानी सिद्धिन्छ, त्यहाँ रिचार्ज हुँदैन, पुनर्भरण हुँदैन। त्यसले त तराई मरुभूमि बाहेक त अर्थ के हुन्छ र होइन? किनभने परेको पानी पनि बाढीमा ह्वाल्लै बढेर जान्छ। त्यो त्यहाँ त्यो पानीलाई थुन्से गर्ने, ताल तलैयामा राख्ने, त्यसमा भनौँ न ड्याम बनाउने, पानीलाई जमिन मुनि सोसिने वातावरण बनाउने त कामै भएको छैन। नदी नालाहरूका सबै ढुङ्गा गिटी बालुवाहरू खोतली खोतली लगेका छन् र माथिबाट आएको पानी ह्वाल्लै बगेर जान्छ, बस्ती र खेत डुबानमा पर्छ, पानी तल जाँदैन। हो त्यस कारण यस्तो काम त अहिले बरु पुरै क्षेत्रलाई नै मरुभूमि बनाउने काम त दलहरूको शासनमा सुरु भएको छ होइन। अब केही विकास निर्माणको काम गरे पनि दलहरूले कसरी गरेका छन्?
किन डराए त अहिलेका दलहरू, मै हुँ भन्ने दलहरू चाहिँ एउटा हृदयेन्द्रले बनाएको भ्लगमा किन डराए त?
अनि एउटा कुरा के हो भने वास्तवमा हृदयले भ्लग जो बनाएको छ त्यसलाई दर्शकहरूले मन पराएका छन्,
धेरैले तारिफ गरे।
तारिफ गरेका छन्। अब त्यसले मैले अघि नै भने त्यसले त्यो भूमिको चित्रण गरेको छ, त्यसको सम्भावना देखाएको छ होइन, जनजीवन देखाएको छ, त्यो मान्छेले त्यसलाई मन पराएका छन्।
हजुर हजुर हो।
तर त्यो चाहिँ भनौँ पूर्व राजपरिवारको एकजना युवाले गरो भनेर नै उनीहरूले जुन विष वमन गरिरहेका छन् त्यो विष वमन चाहिँ उनीहरूको डरको कारण भएको। किनभने दलहरूले चाहिँ जति दोष राज परिवारलाई दिए पनि उनीहरूले दिएका दोषको केही अंशहरू साँचो भए पनि अधिकांश उनीहरूको दोषको अंश चाहिँ गलत छ, पूर्वाग्रहपूर्ण छ। बरु उनीहरूकै टाइममा देश डुबिरहेको छ। मैले अघि नै भने उनीहरूकै पालामा जस्तो भन्नु डाँडा डाँडामा भ्यू टावर किन बनाउनु पर्यो? जब डाँडो खुदै टावर हो त्यहाँ त भ्यू टावर किन बनाउनु पर्यो? अरू बरु जस्तो भन्नु झापाको दमक बजारदेखि 3 किलोमिटर टाढा त्यो अरबौँ रुपियाँ खर्च गरेर टावर किन बनाउनु पर्यो, जहाँ कि त्यहाँ दुईवटा पसल पनि बस्न सक्दैन, केही अफिस पनि जान सक्दैन, त अरबौँ रुपियाँ खर्च गरेर त्यहाँ उल्टै आफ्ना मान्छेहरूलाई भ्यू टावर बनाउनुभन्दा अगाडि नै त्यहाँको भनौँ न सस्तो जग्गा जमिन, सस्तो जमिन किन्न लगाउने, पछि भ्यू टावर बनेपछि महँगोमा बिक्री गरेर उनीहरूले आफ्नो मान्छेलाई पोस्ने काम गरे होइन।
दुर्गा प्रसाईले त त्यहाँ त जेल बनाउने कुरा गर्दैछ।
पछि केपी ओलीले के भन्छन्, विकास भएन, त्यहाँ हुने मान्छेले त्यहाँ काम गर्दा कति इँटा बोक्नु पर्यो, कति बालुवा बोक्नु पर्यो, उनीहरूले कति तलब पाए, मान्छेले रोजगारी पाएन भन्ने जस्ता हावादारी कुरा, केटाकेटी कुरा, उल्लु कुरा गर्छन्। त यस्ता किसिमका मान्छेहरूले जो देशको सबै ठाउँमा तपाईँ जानुहोस्, डाँडा डाँडा आफै डाँडा डाँडामा टावर किन बनाउनु पर्यो? सबभन्दा पहिले त जस्तो पहाडी क्षेत्रमा उनीहरूले डोजर लगेर, स्काभेटर लगेर कमजोर हाम्रो पहाडको माटो खनेर अनि बर्खामा पानी आएपछि पानी पसेर त्यो पाखाका पाखा बगेर जान्छ, पहिरो आउँछ होइन। अब यस्तो किसिमको काम चाहिँ दलहरूले गरेका छन्। उनीहरूले के गर्छन्, अहिले जम्मै ठाउँमा गाउँ गाउँमा सिंहदरबार लाने नाउँमा गाउँ गाउँमा भ्रष्टाचार लगाएका छन्। आफ्ना मान्छेहरूलाई अधिकांश ठाउँका जनप्रतिनिधिले आफूले नै डोजर स्काभेटर किनेका छन्, पैसालाई ल्याउँछन्, उनीहरूलाई नि ठेका सस्तो होइन, उनीहरूलाई लाफा नाफा हुने गरी ठेका पट्टा दिन्छन् र त्यसबाट काम थोरै र सम्पत्ति धेरै खर्च गर्छन्।
अब
यसरी आफ्नो मान्छेलाई नै उनीहरूले भनौँ उनीहरूको जेब भर्ने काम गरेर यस्ता गलत काम गरेर देशलाई दोहन गरेर जनतालाई दुःख कष्टमा फसाइरहेका छन्। अब तपाईँले भनिरहनु पर्यो, अब त्यो मिटर ब्याजीहरू पीडितहरूको कुरा के गर्ने, सहकारी पीडितको कुरा तपाईँ सोच्नुहोस् होइन। कतिपय ठाउँमा दुध किसानहरू, उखु किसानहरूले आफ्नो सामानको मूल्य पाउँदैनन् होइन, त्यो भइरहेको छ। कतिपय व्यावसायिकहरूले ठेकामा गरेका सरकारको परियोजनाको पैसा भुक्तानी पाउँदैनन्। यसरी चाहिँ सबै ठाउँमा रोकेर उनीहरूले आफू र आफ्नो वरिपरिका मान्छेलाई तलब भत्तामा पोस्ने काम मात्रै गरिरहेका छन् र यो कामको देशव्यापी रूपमा विरोध गरिरहेको छ। र यस्तो कुरालाई राजा राजपरिवारका मान्छेले पनि देखेका छन्। कहिले कहिले राजा विस्थापित राजाबाट आउने वक्तव्यहरूमा पनि त्यस्ता कुराहरूप्रति चिन्ता प्रकट गरिएको हुनाले उनीहरू डरले थररी छन्। काहीँ उनीहरूको यो उनीहरूले
अहिले त्यो भ्लग मैले बिचैमा कुरा काटेँ, त्यो भ्लग आइरहँदा धेरै कमेन्टहरू हेर्न सकिन्छ, धेरैको जनबोली सुन्न सकिन्छ कि अब हृदयेन्द्रलाई नै राजा बनाउनु पर्छ, ओहो कति शालीन कति भद्र टाइपका कमेन्टहरू आइरहेका थिए। मान्छेहरूले यो विषयमा उत्थान पनि गरिरहेका छन् कि हृदयेन्द्र राजा बन्न लायक हो?
अनि
हुँदाखेरि यदि राजतन्त्र आएमा हृदयेन्द्र राजा बन्छ?
एउटा कुरा के भने अब नेपालमा यो अघि मैले भने जुन ढङ्गले 46 सालदेखि यता दलहरूले यहाँ आफ्नो स्वार्थको निम्ति विदेश नीति चलाए र नेपाललाई चाहिँ दक्षिणमुखी हुँदै गर्दा पश्चिममुखी पनि बनाए, हाम्रो असंलग्न परराष्ट्र नीतिलाई उनीहरूले पश्चिममुखी बनाइरहेका छन् र देशलामा यति धेरै उनीहरूले बाह्य शक्तिलाई अधिकार दिएका छन् कि नेपालमा दुई खाले बजेट लागू हुन्छन्, एउटा इन्डियन इम्बेसीको बजेट, अर्को सिंहदरबारको बजेट। त दलहरूले सूर्यबहादुर थापा, बाबुराम भट्टराई, प्रचण्डले अहिले इन्डियन इम्बेसीलाई एउटा प्रत्येक प्रोजेक्टमा 20 करोडसम्म बजेट दिने गरी जतिवटा पनि प्रोजेक्ट सञ्चालन गर्ने हक दिएको छ। कुनै मुलुकले हामीलाई सहयोग गर्छ भने उसले नेपाल सरकारलाई सहयोग गरोस् न, अनि नेपाल सरकारले कहाँ पुर्याउनु पर्ने हो त्यो सरकारले आफ्नो व्यवस्थाले गर्छ अथवा जुन सहमति हुन्छ त्यस अनुसार होला। तर नेपालभित्र कुनै प्रोजेक्ट बनाउने कुरा पनि रोज्ने भनेको स्थानीय जनता र सरकारले हो। त रोज्ने भनेको चाहिँ के भने स्थानीय जनता र इन्डियन इम्बेसीले हो र उसले पैसा फन्डिङ गर्ने हो र नेपालको राजस्वबाट तलब खाने कर्मचारीले त्यसलाई लागू गर्नुपर्ने हो। यस्तो पनि काहीँ हुन्छ दुनियाँमा? एउटा मुलुकमा काहीँ एउटा विदेशी मुलुकको पनि बजेट सञ्चालन हुने अनि आफ्नो देशको पनि बजेट सञ्चालन हुन्छ। यसरी उनीहरूले विदेशीहरूलाई यहाँ राज चलाउन दिएका छन्। हाम्रा भनौँ न धेरै अब कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, त्यसले कसरी राष्ट्रघाती काम गरेका छन् भन्ने कुरा मैले यहाँ व्याख्या नगरौँ। महाकाली सम्झौतामा त काली नदीको मुहान चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा नकिटिकन सम्झौता गरेकोले पनि गएको 2076 सालको कार्तिक 16 गते इन्डियाले हाम्रो लिपुलेखदेखि कालापानी हुँदै लिम्पियाधुरासम्मको 400 वर्ग किलोमिटर जमिन आफ्नो जमिन हो भनेर इन्डियाको नक्सामा राखेको छ। पछि जनताको दबाब भएपछि 2077 सालमा लाग्दा नेपाल सरकारले पनि लिपुलेखदेखि लिएर लिम्पियाधुरासम्मको सुगौली सन्धिले देखाएको नक्सा बमोजिमको नक्सा नेपालले पनि छाप्नु परेको छ, हैन। यसरी उनीहरूले विदेशीहरूलाई यसरी रिझाउने काम गरेका छन्, विदेशीहरूको खेल मैदान बनाएका छन्।
नक्सा मात्रै छापिनु, जमिन ल्याउनुतिर चाहिँ नलाग्नु, यो यसलाई कसरी हेर्नु भएको?
अनि एउटा नक्सा छापिनु ठिक भयो, जमिन ल्याउने कुरामा वार्ता गर्नु पर्यो, उपयुक्त ढङ्गका कदमहरू चाल्नु पर्यो।
अनि जमिन चाहिँ
जस्तो यो सरकार
पहिला नक्सा छापिनु राम्रो थियो कि चाहिँ यो जमिन चाहिँ नेपालमा लिएर आउनु चाहिँ लिएर आउनुको लागि वार्ता गरिनु चाहिँ राम्रो थियो?
होइन 2031-32 सालसम्म चुचे नक्सा, नेपालको नक्सा यो चुचे भागसहितको नक्सा थियो। त्यसपछि त्यसमा विवादास्पद छ, यसलाई पछि सल्टाएर मात्रै छापौँ भनेर सायद इन्डियनहरूले भने, नेपालको ब्युरोक्रेसीले पनि त्यही मानेर सायद 31-32 सालदेखि त्यो चुचे भाग छापिएको थिएन। यसरी नै बातचित हुँदै थियो। कालापानी क्षेत्रको लिपुलेखदेखि लिएर लिम्पियाधुरासम्मको भाग हाम्रो हो भनेर बातचित चलिरहेको, नेपाल सरकार र भारत सरकारको बिचमा बातचित चलिरहेको थियो। त्यो बातचित चल्दा चल्दै 2076 सालको कार्तिक 16 गते भारत सरकारले नि लिपुलेखदेखि लिएर लिम्पियाधुरासम्मको 400 वर्ग किलोमिटरको नेपाली भूभागलाई मेरो हो भनेर उसले नक्सामा छापो। पहिले उसले छापो, अनि पहिले दुइटैले त नेपाल चुचे नक्सा नेपालमा देखाएका थिएनन्, होइन। पहिले उसले छापेपछि 76 सालको कार्तिकमा छापेपछि देशभित्र धेरै विरोध भयो। सुगौली सन्धिले दिएको यो सिमाना चाहिँ 31-32 सालसम्म त छापिएका थियौँ, बिचमा दुइटैले छाप्दैन थियो। अहिले इन्डियाले मेरो भनेर छापेपछि हामीले पनि छाप्नै पर्छ भनेर जनताको दबाब आएपछि केपी ओली सरकार चाहिँ पहिले जमिन ल्याउने नक्सा नछाप्ने भन्दै थियो केपी ओलीको सरकार, तर दबाब यति बढो र उनीहरूकै गुट सरकार सञ्चालन गर्ने माधव प्रचण्ड र केपीकै बिचमा पनि त्यहाँ खेल भयो क्या, उसले उसलाई फसाउने, उसले उसलाई फसाउने। त्यो खेलको क्रममा माधव र प्रचण्डले नक्सा छाप्न दबाब दिए। कुरा के हो भने नक्सा छापेपछि इन्डिया चाहिँ केपीसँग रिसाउँछ र अब इन्डिया चाहिँ हाम्रो दाहिने हुन्छ भन्ने माधव र प्रचण्डले सोचेर माधव नेपाललाई नक्सा छाप्न दबाब दिए र नक्सा यस प्रकार छापियो। छापिएको दुई चार दिन 77 सालको पछि नक्सा छापेपछि दुई चार दिन केपीले भने मैले मात्रै छापेको हुँ र यसमा फल्ना फल्नाले पनि दबाब दिएर छापेको हुँ भनेर भन्दै थिए। तर दुई तिन दिनपछि चाहिँ के भने नक्साको पक्षमा व्यापक जन समर्थन बढेको देखेपछि केपी ओलीले स्वर फेरेर भने यो नक्सा मैले मात्रै छापेको, म नभएको छापिनै थिएन, अरूको केही भूमिका छैन भनेर उनले जुन झुटो क्लेम गरे त्यो त्यसरी होइन, त्यहाँ बिचमा खेल भएर त्यो छापिएको त छाप्नु त्यस्तो अवस्थामा छापिनै पर्थ्यो। भारतले नछापेको भए पहिले हामीले छाप्नुपर्ने भन्ने हाम्रो मान्यता होइन, नेकपा मालेको पनि मान्यता होइन। तर भारतले चाहिँ हाम्रो नक्सा जो 1800 भनौँ न 15-16देखि 1860सम्म लगातार लिम्पियाधुरालाई नै काली नदीको मुहान देखाउँदै लाई सिमाना बनाउँदै कलकत्ताबाट छापिने नक्सा, लन्डनबाट छापिने नक्सा, चिनबाट छापिने नक्सामा पनि त्यही लिम्पियाधुरालाई काली नदीको मुहान मानेर सिमाना कोरिएको छ। अब पछि उनीहरूले काली नदीलाई कुटी याङ्दी भनेर काली भनेर अर्को लिपुलेखतिरबाट खसेको खोल्सीलाई अथवा नेपालपट्टिबाट आएको कुनै खोल्सालाई चाहिँ देखाउने गलत काम गरे पनि त्यो कुटी याङ्दी भनेको पनि त्यहाँको सौका भाषामा कुटी भनेको कालो, याङ्दी भनेको नदी, काली नदी नै हो त्यो, खालि भाषा मात्रै फरक गरेर त्यसलाई भिन्न गरे। यसरी जाली काम गरेर भारतले टोपोग्राफिकल एग्रेसन भनौँ न, नक्सामा आक्रमण गर्ने काम त पहिले भारतले गर्यो।
अब यो
त्यस कारण हामीले 2076 सालको 77 सालमा चुचे नक्सा छाप्नु हाम्रो त्यो न्यायोचित काम हो, आफ्नो अधिकार लाई दाबी गर्ने जायज काम हो, त्यसलाई त्यो भन्न सकिँदैन।
जुन
अब त्यसपछि अब कूटनैतिक राजनीतिक माध्यमबाट त्यो जमिन, हाम्रो जमिन फिर्ता गर्ने काम गर्नुपर्छ होइन, यसमा लेचाउनु हुँदैन, यो काम गर्नुपर्छ, समय लाग्ला तर त्यो काम हामीले छोड्ने होइन।
हजुर, अब थोरै यो प्रसङ्ग बदलौँ। जुन अहिले लामो समयदेखि प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाई अहिले रिहा भएका छन्, यसलाई कसरी हेर्नु भएको छ?
अलिक चाँडो चाँडो मुद्दा चलाउँदै पहिले नै रिहाई गर्नु पर्थ्यो। अहिले जुन ढङ्गले एक खाले केसमा 25 लाख, अर्को खाले केसमा 3 लाख गरेर 25 + 3 गरेर 28 लाखको धेरोटीमा रिहा भएका छन्।
3 लाख हो हो
यो हुनु स्वाभाविक हो, तर मुद्दाको प्रोसेस धेरै लम्ब्याएर मान्छेले दुःख पाए होइन। अब उनीहरूले अरू अरू पनि यस्ता केसहरूमा धरोटी धेरै धेरै धरोटी मागेर रिहा गरेका छन्। अब अहिले अब यो धरोटी बुझाएर भए पनि बाहिर बसेर मुद्दा लड्ने अवसर पाएका छन्। त्यो हिजोको खतम स्थितिभन्दा राम्रो हो।
हजुर। अहिले जुन संसदमा यो कानुन बन्ने कुराहरूमा चाहिँ यो बहुविवाहलाई मान्यता दिने भन्ने कुराहरू पनि उठेका छन् होइन? केटाले बहुविवाह गर्न पाउने अनि त्यस पछाडि त्यो जुन यो त्यसबाट उहाँ जन्मिएका बच्चाहरूले नागरिकताको कुराहरू होइन?
अनि यो होइन, अनि त्यो वाहियात कुराहरू निकालेर बहुविवाहको कुरा ल्याएका छन् होइन।
हजुर,
एउटा कुरा जस्तो भनौँ, मुलुकी आचार संहिता 2074 सालमा पास भयो, हिजोको मुलुकी ऐनको पुनर्लिखन भयो र त्यो चाहिँ 75 सालदेखि त्यसको कार्यान्वयन सुरु भएको छ होइन। त्यसमा स्पष्ट त बहुविवाहलाई प्रतिबन्धित गरेको छ होइन, त्यो दण्डनीय अपराध भनेको छ त्यसलाई होइन। 1 वर्षदेखि 5 वर्षसम्म जरिवाना र कति हजारसम्म जरिवाना अथवा दुवै लाग्ने गरी त्यसलाई बनिएको छ। अहिले यो केही मलाई लाग्छ यही 14-15 गतेको पत्र पत्रिकामा लेखेको छ कि अब न्याय तथा कानुन मन्त्रालयको माध्यमबाट यो त्यो भनौँ यो मुलुकी आचार संहिताको 175 धारालाई संशोधन गर्ने गरी एउटा बहाना निकालेर बहुविवाहको कुरा उठाइएको छ।
हो हो
लाजमर्दो ढङ्गले कस्तो भनेका छन् भने कुनै विवाहित पुरुषले अब आफ्नो भनौँ त्यो अर्को महिलासँग सम्बन्ध संसर्ग बढाउँदा उनीहरूको त्यो संसर्ग सम्बन्धबाट त्यो अर्की महिलाले दोजिया भइन् भने या उनीहरूको सन्तान भयो भने ती उनको त्यो गर्भको तर त्यो सन्तानको सुरक्षाको निम्ति त्यो त्यस प्रकार अवैध ढङ्गले भएको सम्बन्धबाट भएको जायदादलाई सुरक्षित गर्ने नाउँमा तेस्रो दोस्रो तेस्रो महिलालाई उसको पत्नी बन्न दिने, उसलाई विवाह गर्न दिने भन्ने यो एकदम अनुचित, लाजमर्दो र यो अपराधी कामलाई अपराध हो भनेर दण्डित गर्नुपर्ने ठाउँमा त्यसलाई पुरस्कृत गर्ने जुन काम प्रयत्न यो कानुन मन्त्रालयबाट सुरु भएको छ, त्यसका अधिकारीहरूले यही तर्क पेश गरेका छन्।
हो हो हजुर
यो गलत कुरा हो। त्यो अवैध काम त्यस प्रकार गर्छन्। यदि कुनै दम्पतिको बिचमा सम्बन्ध राम्रो भएन भने हिजो आज त महिलाले पनि पुरुषले पनि चाँडै नै डिभोर्स पाउन सक्छन्।
हजुर
उनीहरूले पहिलेको विवाहबाट मुक्त भएपछि फेरि उनीहरूले चाहन्छन् भने महिलाले पनि अर्को पुरुषसँग बिहे गर्न सक्छिन् र पुरुषले पनि अर्को महिलासँग बिहे गर्न सक्छ, होइन?
हजुर।
यो त अधिकार छ नै।
तर त्यसबाट उहाँहरूबाट पैदा भएको जुन बच्चाहरू छ नि,
अब त्यो भइरहेको भइरहेको विवाह भइरहेको बेलामा विवाहित पुरुषले अर्को विवाहित अथवा अविवाहित महिलासँग सम्बन्ध, अनुचित सम्बन्ध, अवैध सम्बन्ध बढाई भनौँ न बच्चा जन्मने स्थिति पैदा गर्नु भन्नेको आफैमा त अपराधिक काम हो। अब त्यस्तोमा यदि दम्पतिमा कुरो मिल्दैन भने उनीहरूलाई डिभोर्स गर्ने अधिकार कानुनले दिएको छ। उनीहरूले डिभोर्स गरेर महिला र पुरुष दुइटै अर्को विवाह गर्न उनीहरू स्वतन्त्र हुन्छन्, होइन? तर एउटा विवाह छँदा छँदै अवैध ढङ्गले अर्कोसँग सम्बन्ध राखेर त्यो विवाह गर्ने कुराले यो महिलाहरूमाथि उत्पीडन थप्ने, उनीहरूले पाएको अधिकार खोस्ने, उनीहरूको मान सम्मानलाई मर्दन गर्ने, उनीहरूमाथिको हिंसा बढाउने काम हो। यो बिल्कुल एउटा सभ्य समाजले सोच्ने कुरा नै होइन। जुन कर्मचारीले सोच्यो अथवा जुन ठाउँबाट यो विचार आयो ती सबै भनौँ न अब कुनै मान्छेको भनौँ न अतृप्त यौन प्यास बुझाउने कुरालाई अवैध ढङ्गले बुझाउने कुरा, त्यो अतृप्त यौन प्यास बुझाउने कुरालाई वैधानिकता दिने तिनीहरू भनौँ न एकदम असभ्य मान्छेहरू हुन्। तिनीहरू असभ्य मान्छे हुन्। समाजको जुन समाजमा महिला पुरुष समानताको जुन कुरा बढेको छ त्यसका विरोधीहरू हुन्, होइन? अब सम्बन्ध, वैवाहिक सम्बन्ध मन नपर्दा महिला पुरुष पति पत्नी दुइटैलाई सम्बन्ध विच्छेद गर्ने अधिकार छ। अधिकार त्यसो गरेर उनीहरूले फेरि विवाह गर्न सक्छन्। र त्यो अघि भनेको जसरी यदि अवैध ढङ्गले पनि सन्तान जन्मियो भने अब त्यो जसको सन्तान हो उसले त्यो अवैध ढङ्गले जन्मिएको सन्तानलाई पनि नागरिकता दिन पर्छ। त्यो अधिकार अहिले पनि छ, त्यो नागरिकताबाट वञ्चित हुँदैन। उसले त्यसरी गरेको छ भने अब त्यो विभिन्न माध्यमले जस्तो कि पुरुषले आइडेन्टिफाइड भयो भने पनि नागरिकता उसको त्यो बच्चाको हुनसक्छ, अथवा आमाले को नाममा पनि नागरिकता, बाबुको नाम नखोलिकन पनि नागरिकता, आमाको नाम पनि नागरिकता दिने भन्ने कुरा भएको हुनाले त्यो पनि हुनसक्छ, होइन?
आमाको नामबाट पनि नागरिकता पाइन्छ।
तर अब यी केही यौन पिपासु जुन कर्मचारीहरू छन् अथवा तिनीहरूको पछाडि केही राजनीतिक कर्मी पनि होलान्, तिनीहरूको जोडबलले जुन यो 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 भनौँ यो बिल्कुल हास्यास्पद तर्क अगाडि सारेर अवैध ढङ्गले सम्बन्ध राखी बच्चाहरू बच्चीहरू जन्मने भयो भने ती बच्चा बच्चीको हितको रक्षाको निम्ति त्यो अवैध ढङ्गले चाहिँ बच्चा बच्चीको आमा बनेको महिलालाई त्यो पुरुषले पत्नी बनाउन पाउने भनेर जुन संशोधन गर्न खोजेका छन्, एकदम निन्दनीय छ। यो प्रतिगामी छ, यो महिलाको हक विरोधी छ, महिलामाथि शोषण उत्पीडन थप्ने कुरा छ। यसको चाहिँ सबैले डटेर विरोध गर्नुपर्छ। अब हुन त संसदमा पनि कतिपय महिलाहरूले विरोध गरेको छन्, अब बाहिर पनि सडकमा पनि यसको विरोधमा उठ्नुपर्छ। अब एमालेको सांसदले यो चाहिँ महासचिवले भनेको लाजमर्दो कुरा सुने। एउटा मन्त्रालयको सचिवले नै यो केही 14-15 गतेको मिडियामा स्पष्टै बोलेको छ, यस प्रकार सम्बन्ध अवैध सम्बन्ध राखेर जन्मिने बालबच्चाको हित रक्षा गर्नको निम्ति त्यस्तो बच्चा जन्माउने महिलालाई त्यो पुरुषको चाहिँ पत्नी बन्ने अधिकार दिनुपर्छ भनेर एउटा कर्मचारीले नै भनेको छ, होइन?
हो हो।
अनि त्यो कर्मचारीले आफै भनेर त्यसो आयो होला, त्यसो त्यो मन्त्रालयको मान्छेहरूको जिम्मेदारी छैन, त्यो मन्त्रीको जिम्मेदारी हुँदैन। भनेपछि त जुन यो शङ्कर पोखरेलले जो एमालेको महासचिव पनि हुन्, उनले यस्तो कुतर्क पेश गर्न मिल्छ? त्यो एउटा व्यक्तिको कुरा राज्यको मान्न सक्दैन। ए बाबा, तिम्रो कानुन मन्त्रालयको मान्छे त जिम्मेदार छैन, त्यसको मन्त्री जिम्मेदार छ, त्यसका सचिवहरू जिम्मेदार छन्। उनीहरूको कानुन जब उसलाई कानुन मस्यौदा गर्ने जिम्मेवारी पाएको मान्छे राज्यको बोनाफाइड मान्छे हो। राज्यको बोनाफाइड मान्छेले त्यसो भन्छ भने त्यो सरकार जिम्मेदार हुनुपर्छ कि पर्दैन? यो सरकार केपी ओलीले पनि जिम्मेदार हुनुपर्छ, त्यसको कानुन मन्त्रीले पनि जिम्मेदार हुनुपर्छ। उनीहरूको सहमतिले गरेको होइनन् भने त्यसलाई त्यही ढङ्गले कारवाही हुनु पर्यो।
उनीहरूको सहमतिले पनि गरेको हुन् भने यिनीहरूदेखि लिएर ती सबै नै दण्डका अधिकारी हुनुपर्छ। त्यसकारण त्यो शङ्कर पोखरेलले पनि जुन ढङ्गले त्यसलाई एकदम त्यो कुरालाई हलुका ढङ्गले चित्रित गरेका छन्, एकजना मान्छेले भन्दैमा सरकारको कुरा होइन, ऊ सरकारको उच्च स्तरीय कर्मचारी सचिव अथवा सहसचिव तहको मान्छेले त्यो वक्तव्य पत्र पत्रिकामा भनेको छ, मैले खुद पढेको छु। अनि उनीहरूले त्यो मसौदा पनि गरिसकेका छन्। त त्यो मसौदा गर्ने अधिकार लिने कानुन मन्त्रालयको सचिव चाहिँ सरकारको अङ्ग हुन् कि होइन? त्यसको निम्ति उनीहरू जिम्मेदार हुन्छन् कि हुँदैनन्? त्यसको निम्ति मन्त्रीको कति जिम्मेदारी छ, प्रधानमन्त्रीको कति जिम्मेदारी छ, त्यसको खोजी नीति हुनुपर्छ। यदि मन्त्रीलाई प्रधानमन्त्रीलाई पनि थाहा नदिई केही कर्मचारीले मात्रै गरेका हुन् भने त्यसको आलोचना विरोध त्यहीँ सीमित हुनु पर्यो, होइन त्यसको लहरो तान्दा पहरोसम्म पुग्छ भने पहरोलाई पनि थर्काउनु पर्यो। त्यही कारण यस्तो जुन गलत ढङ्गको काम, महिला हक विरोधी, असमानता समानता महिला पुरुष समानता विरोधी होइन, र महिलाहरूको अस्मिता, महिलाहरूको सम्मानमा आघात पुग्ने जुन काम भएको छ, यसलाई जति शब्दले, जति तितो शब्दले विरोध गरे पनि कमै हुन्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।